कञ्चनपुरको दोधारा–चाँदनीमा महिलाको ज्यान लिने बाघलाई नियन्त्रणमा लिएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले शुक्रबार बिहान दोधारा–चाँदनी नगरपालिका–२ स्थित उखुबारीबाट बाघलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले प्राविधिक टोलीले हात्तीसहितको डाट राखेर बाघलाई नियन्त्रणमा लिएको बताएका हुन्। बिहीबार बिहान सोही उखुबारीमा घाँस काट्ने क्रममा बाघको आक्रमणबाट दोधारा–चाँदनी नगरपालिका–२ की 26 वर्षीय हिरा शाहको घटनास्थलमै मृत्यु भएको थियो। घटना लगत्तै बाघको खोजीका लागि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट हात्तीसहितको प्राविधिक टोली खटिएको थियो। त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्जको टोली पनि बाघ खोज्न त्यहाँ पुगेको थियो। दुवै टोलीले एक दिनपछि मात्रै बाघलाई नियन्त्रणमा लिन सकेको हो। बाघलाई अहिले शुक्लाफाँटा वन्यजन्तु आरक्षक कार्यालयमा राखिएको छ। हिरादेवी बिहिबार बिहान घर नजिकै धान खेतमा घाँस काट्न गएकी थिइन्। तल्लो मल्लो खेतमा पनि महिला घाँस काट्दै थिइन्। नजिकैको उखुबारीबाट आएको बाघले पछाडिबाट आक्रमण गरेर उनलाई घिसार्दै लगेको थियो। तल्लो र माथिल्लोपट्टिको खेतमा रहेका महिलाहरूले हल्ला गर्दै पछि लागेका थिए। स्थानीय र सुरक्षाकर्मीले खोज्दै जाँदा हिरा उखुबारीभित्र मृत अवस्थामा फेला परेकी थिइन्। हिराको 3 वर्षअघि मात्रै विवाह भएको हो। उनका श्रीमान गोपाल हिमाचलमा मजदुरी गर्दछन्। 2 महिना अघि बुवा हर्कबहादुरको वार्षिकी सकेर गोपाल कामको खोजीमा हिमाचल गएका थिए। उनको 2 वर्षको छोरा छ। 2 वर्षीय बालक आमा खोज्दै रोइरहेको छ। जेठानी र उनका छोराछोरीले विभिन्न कुरा गरेर भुल्याउने कोसिस गरिरहेका छन्। हिराको शव दोधारा–चाँदनी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। गोपाल हिमाचलबाट घर फर्किएका छन्। दोधारा–चाँदनी नगरपालिका–२ कमलासा टोलमा बुधबारदेखि नै बाघ देखिएको थियो। नेपालसँगै सीमा जोडिएको भारतीय क्षेत्रमा राष्ट्रिय वन छ। त्यही वन क्षेत्रबाट बाघ बस्तीमा पसेको अनुमान गरिएको छ।